आइतबार सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछाने पक्राउ पर्ने हल्लाले सामाजिक सञ्जाल तात्यो। धेरै सञ्चार माध्यममा रविलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएका समाचारहरू प्रकाशित भएपछि रासपामा ठुलै भूकम्प गयो। रवि पक्राउ पर्ने हल्लाले चर्चा पाएपछि रासपाले आफ्ना नेता कार्यकर्ताहरूलाई पार्टी कार्यालयमै बोलायो। सभापति पक्राउ पर्ने सुनेपछि हतार हतार घन्टी घर पुगेका रविका समर्थकहरू आक्रोशित देखिन्थे। रविका पूर्व व्यावसायिक पार्टनर नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरिएपछि रवि पनि पक्राउ पर्न सक्ने कार्यकर्ताहरूमा डर थियो। तर त्यो दिन रवि पक्राउ परेनन्। पछि प्रहरीले नै रवि समाउन निर्देशन नरहेको बताएको थियो। रवि आफै पनि निर्दोष रहेको व्यक्तिलाई सरकारले प्रतिशोध साधेर समाउन खोजेको जिकिर गरिरहेका छन्। संसदीय छानबिन समितिले सहकारीको करोडौं रकम गोर्खा मिडिया प्रणालीमा जम्मा भएको र उक्त रकम रवि सहितका सञ्चालक समितिले खर्च गरेको ठहर गरेको छ। गैरकानुनी ढङ्गले गोर्खा मिडिया प्रणालीमा आएको सोही रकम खर्च गरेकै आधारमा दोषी भएको भन्दै छानबिन समितिले रविमाथि पनि कारवाही सिफारिस गरेको छ। तर यसलाई रविले सहकारीको रकम अपचलन गरेको आरोप पुष्टि नभएको तर्क गरिरहेका छन्। तर सत्ता पक्ष र छानबिन समितिले भने रविबाट घुमाउरो पाराले रकम अपचलन भएको दावी गरिरहेको छ। सत्ता पक्षको यही जोड र रासपाको दावी विपरीतको तर्कले रविमाथि कारवाहीको डन्डा चल्न सक्ने आशंका जीवितै छ। जसकारण रासपा र रवि अझै ढुक्क हुन सक्ने अवस्थामा छैनन्। रविलाई पक्राउ गर्न गृहमन्त्रीकै निर्देशन गएको र प्रहरीले पूरक उजुरी लैजाने क्रममा रहेको चर्चा चलिरहँदा यसको खास रहस्य भने फरक नै छ। तर रासपा नेताहरूले रविलाई क्लिन चिट नै दिएको भन्दै गरिरहेको टिप्पणीप्रति सत्ता पक्षका नेताहरू असन्तुष्ट देखिन्छन्, जसका कारण पनि सत्ता र सरकारप्रति रवि ढुक्क हुने अवस्थामा छैनन्। रविले आफूलाई पक्राउ गर्ने तयारी भइरहेको चर्चालाई सत्ताको उत्पादका रूपमा परिभाषित गरिरहेका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस नै लेखेर प्रधानमन्त्री ओलीलाई इङ्गित गरी भ्रष्टाचारीको संरक्षकको रूपमा संज्ञा दिएका छन्। यो टिप्पणीले प्रतिपक्षमा रहेको माओवादी केन्द्रसँगको लयलाई रासपाले पनि मिलाएको देखिन्छ, किनकि नेकपा माओवादी केन्द्रले कङ्ग्रेस एमालेको नयाँ समझदारीलाई अमुक व्यक्तिको घरमा रातारात गरिएको अनैतिक सम्झौता भन्दै आएको छ। सत्तामा रहँदा सुशासनको पक्षमा काम गर्दा गर्दै सरकारबाट बहिर्गमित हुन पुगेको दावी गर्ने रासपा र माओवादी अहिले प्रतिपक्षबाट उस्तै अभिव्यक्तिहरू दिने गरेका छन्। यसै क्रममा रविले पनि एमाले कङ्ग्रेसको समझदारीलाई बन्द कोठामा गरिएको अनैतिक सम्झौताकै रूपमा परिभाषित गर्न खोजेको देखिन्छ। कङ्ग्रेस एमालेको गठबन्धनपछि सत्ता पक्षको पेलानमा रहेका रासपा र माओवादी केन्द्रका अहिले विचार मिल्ने मुद्दामा सहकार्य गर्ने तयारीमै छन्। माओवादीले विचार मिल्ने दलहरूसँग सहकार्य गर्ने बाटोलाई पहिल्यैबाट खुला राखेमा रासपाले पनि भर्खरै महाधिवेशनको मिति तोक्दै विचार मिल्ने दलहरूसँग सहकार्य गर्ने प्रस्ताव पारित गरिसकेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।